गाउँघरको हरेक फलफुल उठाउने मान्छे होइन, कृषि एम्बुलेन्सको काम गर्ने मान्छे हो, कृषकहरूलाई खुसी पार्ने। त्यसै गरी आज चाहिँ धेरै अग्लो रुखको कटहरमा म छु, यसलाई झार्न एकदम जोखिम हुन्छ। भान्जा बाबु।
हजुर मामा।
हामी चाहिँ यो तरिकाले झारिसकेपछि हजुर सिधा नबस्नु होला है, अलिक छड्के बस्नु, कहिलेकाहीँ बाइचान्स मिस्टेक भएर झरेर लाग्यो भने चोटपटक लाग्न सक्छ।
हस् मामा।
र हामी चाहिँ यो आइडियाबाट चाहिँ यसरी झार्नेछौँ।
हस् मामा।
रुख चिप्लो छ, बिस्तारै टिप्नुहोस् है भान्जा बाबु।
हस् मामा।
ल हजुरले देख्न सक्नुहुन्छ।
भाइ, एउटामा दुलो छ, दुलो।
यो झर्ने बित्तिकै पुनः हामी अर्को यहाँबाट एकछिन पनि ढिलाइ नगरिकन फेरि अर्को पनि यहाँबाट हामी टिपेर पठाउँदैछौँ। अब भान्जा बाबुले तल जम्मा गर्नुहुन्छ, मेरो काम भनेको माथिबाट टिपेर भुइँसम्म पुर्याउने, सानो मान्छेलाई रुखमा चढाउनु हुँदैन। त्यसै गरी नेक्स्ट अब अर्को फेरि
दाइ, एउटामा दुलो छ।
ल यसरी भान्जा बाबु फेरि आयो है।
हस् मामा। हस्।
यो तरिका कस्तो लाग्छ हजुरहरूलाई? हजुरहरूलाई पनि यो तरिका काम लाग्न सक्छ। त्यहाँ खप्ट्याएर नराख्नु होला है, भुइँमा चोप लाग्छ, सिङ्गल सिङ्गल राख्नु, सफा ठाउँमा राख्नु है भान्जा बाबु।
हस्।
यो तरिका चाहिँ सबैजनालाई काम लाग्ने तरिका हो, हजुरहरूले पनि यस्तो तरिका अपनाउन सक्नुहुन्छ भनिन्छ। त्यस्तोमा अब रुखमा चढ्न सक्नुहुन्न भने ट्राई नगर्नु होला। त्यही भएर म जस्तो सक्नुहुन्छ भने मात्रै यस्तो यस्तो ठाउँमा गएर काम गर्नु होला भन्न चाहन्छु। विदेशी भूमिमा गएर रगत पसिना बगाउनुभन्दा आफ्नै देशमा आफ्नो गाउँघरमा उत्पादन भएको हरेक फलफुललाई चाहिँ बजारसम्म लाने, बजारीकरण गर्ने हामी दाजुभाइ मामा भान्जाको जिम्मा छ होइन। र त्यसै गरी हामी यसरी छिटो छिटो आउँछ भान्जा बाबु।
हजुर मामा।
ल एकदम सुरक्षित ठाउँमा राख्नुहोस् है।
हस् मामा।
यो त भोलि नेपाल जाँदैछ हजुरहरू, त्यही भएर।